एउटा शर्टको टाङ्गर कसरी बुन्ने र तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। हातबाट काटेर कसरी बुन्न सकिन्छ यसमा दुई तीनवटा तरिका छ, जसमध्ये एउटा बेस्ट तरिका मैले देखाएको छु। यो भिडियोलाई लास्टसम्म हेर्नु।
अब हामीले सबैभन्दा पहिला चाहिँ टाँगरको लागि यो घर काट्नुपर्ने हुन्छ। यो काट्नको लागि के गर्ने, माथि एउटा काट्नु पर्यो, यहाँदेखि तल 2.5 इन्चीमा एउटा काट्नुपर्छ। हामीले 2.5 इन्ची बराबरमा एउटा मार्क दिन्छौँ, एउटा यहाँ है। अनि यहाँदेखि तल मैले यसरी फुल यसको लम्बाइ नापेर हेर्छु, यसको फुल नापेर हेर्छु र 20 इन्ची यहाँसम्म पुगेको छ। यहाँदेखि यति 4 इन्ची बराबर हामीले तलको भाग छोड्छौँ र 20 इन्चीमा यसरी मार्क दिएँ मैले। र अब 20लाई हामीले भाग गर्नुपर्छ हैन। 20लाई 4ले भाग गर्दाखेरि 4ले भाग गर्दाखेरि 4 8 12 16 20 है। 4-4 इन्चीको डिस्टेन्स गरेर हामीले यो मार्कहरू उठाउनु पर्यो। गरेर तपाईहरुले काट्न सक्नुहुन्छ। म यो सबै भाग काट्छु र लास्टमा देखाउँछु। अब मैले यसको सबै टाँगरहरू काटिसकेको छु र त्यसपछि अब यो धागालाई डबल गर्ने, यसरी डबल बनाउनु पर्यो है। पहिला सबैभन्दा फर्स्टमा धागोलाई डबल बनाउने र डबल बनाइसकेपछि यसलाई यस्तो तरिकाले गाँठो पार्ने अनि त्यसपछि यो चाहिँ सियोमा भर्ने है। यसरी सियोमा भर्ने, यसलाई हाफ जति राख्ने। यसको गाँठो चाहिँ तल छ, मैले यसको यहाँ तलबाट बुन्छु। अब यसलाई देख्न सक्नुहुन्छ हाफ इन्च बराबर मैले गरेको छु हैन, काटेको छु। अब यसलाई के गर्ने, यस्तो तलबाट यस्तो गरेर यहाँ हाल्ने, त्यसपछि यो धागोलाई यस्तो गरेर फाल्ने, यस्तो गोलो बनाएर फाल्ने अनि त्यसपछि यहाँनिरबाट यस्तो तरिकाले मिलाएर गर्ने। अनि तपाईले हेर्न सक्नुहुन्छ यस्तो तरिकाले मजाले मिलाएर फाल्ने।